जसरी भए पनि एकपल्ट घरमा मुख देखाइदिए। अनि बुवा पनि बित्नुभयो। यता साह्रो गाह्रो परेको छ, समस्या छ भने।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो प्यारो छोरा खोज्न आउनु भएको छ। 2061 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा, महोत्तरीको बर्दिवासबाट सम्पर्कविहीन छोरा भेटिने आशामा उहाँ आदरणीय भगवान रूपी आमा, हाम्रो भगवान अहिले हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वर आइपुग्नु भएको छ। मैले आमाको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, केही गरेर बस्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। आमाको मनले मानेन। आज जीवनको यो उमेरसम्म आउँदा आज धेरै चिजसँग आमा जुझ्नु परेको छ, पीडामा हुनुहुन्छ। आफ्नो मान्छे नहुँदाको पीडा छ। आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा लिएर आएको आफ्नो छोरा हराउँदाको पीडामा आमाका यतिका वर्ष बिते, 20 वर्ष बित्यो छोरा हराएको पीडामा। तर अब अझै भेटिन्छ कि भन्ने आशा बोकेर हाम्रो अफिस काठमाडौँमा हुनुहुन्छ। आमा दर्शन नमस्कार। हजुरको शुभ नाम?
विमला ढुङ्गाना।
विमला ढुङ्गाना। हजुरको घर पहिला बर्दिवास, महोत्तरी बर्दिवास।
बर्दिवास।
कति नम्बर वडा अहिले?
पहिले चाहिँ वान गाविस,
पहिला बर्दिवास है गाविस थियो होला?
अहिले चाहिँ नगरपालिका भएको छ, नगरपालिका 3 बर्दिवास।
बर्दिवास 3। छोराको नाम?
छोराको नाम प्रमोद ढुङ्गाना।
प्रमोद ढुङ्गाना। प्रमोद कति वर्षको हुनुहुन्थ्यो 61 सालमा हराउँदा?
36 साल वैशाख 4 गतेको हो।
36 सालको उहाँको जन्म हो।
हो।
44-45 वर्षको हुने बेला भएछ।
भयो।
45 वर्ष। केही अत्तो पत्तो छैन?
छैन।
बुवाको नाम?
बुवाको नाम केशव प्रसाद ढुङ्गाना।
बुवा हुनुहुन्न?
हुनुहुन्न, 5 वर्ष भयो बुवा बितेको।
भनेपछि बुवाको कर्म गर्न पनि पाउनु भएको छैन?
छैन।
बुवाले पनि छोरा देख्न पाउनु भएन अन्तिममा?
पाउनु भएन।
छोरालाई केही भन्न चाहनुहुन्छ?
म त आइज जसरी भए पनि एकपल्ट घरमा मुख देखाइदिए। अनि बुवा पनि बित्नुभयो। यता साह्रो गाह्रो परेको छ, समस्या छ भने दाजु छ, भाइ छ, लिन आउँछन्, होइन भने एकपल्ट मुख देखाइदे भन्न चाहन्छु।
छोरा भेट्न मन छ, देख्न मन छ, भेटिँदा कस्तो हुन्छ?
छ। त्यो भेटेपछि नै थाहा होला।
म खोज्छु, म बुझ्छु। त्यस्तो स्वभाव, त्यस्तो पहिला पनि हिँड्ने स्वभाव त्यस्तो केही थियो र?
काहीँ केही थिएन, एकदम इमान्दारी थियो।
इमान्दार है, असल मान्छे।
इमान्दार थियो।
कसरी निस्किनु भयो त्यो निस्किने बेलामा घरमा केही भनेर?
ऊ घरमा निस्किने बेलामा चाहिँ ती बुवाले गाली गरिदिनु भयो। बेलुका ऊ त्यता फुटबल हेर्ने ठाउँ थियो, फुटबल हेर्न बसेछन् दुई भाइ दाजुभाइ।
ए
अनिखेरि गाली गरिदिनु भयो बेलुका। अनि म यत्रो काम गर्छु, यस्तो सबै थोक गर्छु र नि मलाई गाली गर्ने, म बस्दिनँ हिँड्छु भन्यो। अनि बस्दिनँ भनेर जुत्ता झिकेर जुत्तामा पालिस लाउन थाल्यो। अनि मैले एउटा जुत्ता लुकाएँ, हिँड्नु हुँदैन यस्तो बर्खामास भनेर। अनि फेरि ऊ ब्यागमा लुगा पत्यार राख्न थाल्यो, त्यो ब्यागै लुकाएँ। अब ब्याग पनि लुकाएँ, जुत्ता पनि लुकाएँ, हिँड्दैन होला भन्यो। भरे राति नै कतिखेर हिँड्यो हिँड्यो।
छोराको, हजुरको अर्को ठुलो छोरा पनि हुनुहुन्छ?
छ।
कतिजना दाजुभाइ छोराहरू?
3 भाइ।
3 भाइ। हराउने माइलो कि कान्छो?
माइलो।
माइलो। कान्छाको नाम के हो?
अमोद ढुङ्गाना।
अमोद ढुङ्गाना। अनि जेठाको नाम?
विनोद ढुङ्गाना।
विनोद। छोरा छोरीहरू?
छोरीहरू दुईटी, सुमित्रा घिमिरे, बिन्ता भट्टराई।
केही भन्नुहुन्छ अन्तिममा छोरालाई?
छोरालाई त्यसो भन्छु, आइज जहाँ भए पनि आइज, एक झल्को बरु बस्नु मन नलागे जहाँबाट आएको उतै जानु फर्किनु, एक झल्को मुख देखाइदिए हुन्छ, अथवा केही चाहिँदैन।
जहाँ भयो भने आऊ,
साह्रो गाह्रो परेको छ भने लिन पनि आउँछन् दाजुभाइ।
अहिले बसाइ यतै बस्नुहुन्छ कि बर्दिवास बस्नुहुन्छ तपाईँ?
म बर्दिवासै बस्छु।
बर्दिवासै बस्नुहुन्छ उही महोत्तरी। आदरणीय आमाका शब्दहरूले हामी सबैलाई रुवाउँछ। सन्तान कति प्रिय भन्ने चिज आमाहरूबाट थाहा हुन्छ। आमा भगवान हो, भगवानहरूलाई यो पीडा छ। आज आमाले आफ्नो श्रीमान जीवनभरसँगै जीवन जिउने कसम खाएको एउटा पवित्र मान्छे गुमाएको 5 वर्ष बित्यो।
श्रीमान गुमाउँदाको पीडामा कति पीडा हुन्छ। एउटा नारीहरूलाई उहाँहरूले भन्ने चिज छ, बरु हामी पहिला जान पाऊँ तर श्रीमान पहिला नगइदियोस् भन्ने भन्नुहुन्छ अरे आमाहरूले, मैले धेरै ठाउँमा सुनेको। तर पनि त्यो दुर्भाग्य घटना घट्यो। आज बुवाको कर्म पनि माइलो छोराले गर्न पाउनु भएको छैन।
छैन।
त्यस कारणले आमाहरूलाई के हुन्छ भने आज संस्कार, आज बुवाको कर्म गरिदियो भने बुवालाई अझ ऊ हुन्छ भन्ने हाम्रो धार्मिक संस्कार अनुसारका धेरै कुराहरू छन्। जे होस्, आमालाई अन्तिमचोटि आफ्नो सन्तान भेट्ने चाहना छ, दाजुभाइहरूलाई भाइ भेट्ने चाहना छ, भाइलाई दाइ भेट्ने चाहना छ, परिवारका अन्य सदस्यलाई दिदीबहिनीलाई आफ्नो प्यारो मान्छे भेटिने चाहना छ। यो घरमा कुनै चाडबाड आजकल खुसी भयो जस्तो मलाई लाग्दैन, सुनसान छ।
छैन।
आज टिका लाउँदै गर्दा खुसियाली भए पनि एकातिर आमा गएर रुनुहुन्छ, उसैको यादले, उसैको फोटो आउँछ, उसैको अनुहार झलझल्ती अगाडि आउँछ, ताकि यसले गर्दा एउटा घर रोएको छ, एउटा पीडामा छ। दिदीबहिनीका लागि माइती सुनसान भएको छ। तीन दाजुभाइलाई टिका लगाउँदा बस्दै गर्दा एकजना नदेखिँदै गर्दा उसको अनुहारले ती दिदीबहिनीको आँखाबाट आँसु बग्छ। समाजको यथार्थ यही नै हो। त्यस कारण यो पीडाको घरलाई खुसी दिन हामी सबैले प्रयत्न गरौँ। जहाँ हुनुहुन्छ आइदिनुहोस्, जे गरेर बस्नु भएको छ आइदिनुहोस्, कुनै घरजम गरेर बस्नु भएको छ भने पनि आउनुहोस्, परिवारले स्वीकार्नेछ। कुनै गाह्रोमा परेर, आपतमा परेर, विपदमा परेर, कुनै अभावले हो भने पनि के गर्नुपर्ने हामी लिन आउँछौँ। म आमालाई, तपाईँको परिवारलाई दुःख दिँदिनँ, म आफै लिन आउँछु। एकचोटि यहाँ छु भनेर भनिदिन आग्रह गरेँ। हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। ठुलो आशा अपेक्षा बोकेर यो उमेरको भगवान छोरा खोज्न आउनु भएको छ। यो उहाँको इच्छालाई पुरा गर्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। आशा छ भगवानको आशिष मिल्नेछ। धेरैको खोजी प्रयास सफल भयो। मैले आमाको छोरा पनि खोजेर ल्याउने यो प्रयास सफल बनाउनेछु। यो प्रतीक्षा सबैले गरौँ। यो मासे सबैसम्म पुगोस्। नमस्कार।